म आदिप राउत, यस नेशनल युथ फेष्टिवल 2024 को कार्यक्रम आयोजक तथा आजको यस प्रेस मिटको कार्यक्रम प्रस्तोताको तर्फबाट स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। ड्यासमा आसीन वाइडी टक्सका संस्थापक अध्यक्ष तथा नेशनल युथ फेष्टिवलका कार्यक्रम संयोजक दिवस कार्कीज्यूलाई आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी युथ फर चेन्जका संस्थापक अध्यक्ष तथा कार्यक्रमका संयोजक आदरणीय हिमाल विष्टज्यूलाई आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेशनल युथ फेष्टिवल 2024 का कार्यक्रम आयोजक आदरणीय प्रशान्त लुइटेलज्यूलाई आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रमका आयोजक आदरणीय सौरभ शाहज्यूलाई आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण सहभागी उपस्थित महानुभावहरूलाई पनि यथास्थानमै आसन ग्रहण गर्न चाहन्छु। यसै सिलसिलामा कार्यक्रमको आयोजक संस्था तथा कार्यक्रमको बारेमा प्रस्तुत गर्नुहुन यसै कार्यक्रम नेशनल युथ फेष्टिवल 2024 का सहसंयोजक आदरणीय हिमाल विष्टज्यूलाई अगाडि ड्यासमा निमन्त्रणा गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। यस रिपोर्टर्स क्लबका विशिष्ट व्यक्तित्वज्यूहरू, मञ्चमा आसीन नेशनल युथ फेस्टिभलका सहकर्मी साथीहरू, उपस्थित पत्रकारज्यूहरू लगायत उपस्थित सम्पूर्णमा म हिमाल विष्ट नेशनल युथ फेस्टिभलको कार्यक्रम सहसंयोजकको तर्फबाट नमस्कार गर्न चाहन्छु। हाम्रो यस कार्यक्रमको अर्गनाइजरको रूपमा हामी चारवटा संस्था रहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, Youth YD Talks, In Depth Story, Youth for Change र एमआइटी कलेज। त्यसै गरी अब म कार्यक्रमको पृष्ठभूमि र कार्यक्रम किन गरिएको भन्नेतर्फ लाग्न चाहन्छु। वास्तवमा नेशनल युथ फेस्टिभल के हो, यो कार्यक्रम किन गर्न लागेको, कसका लागि गर्न लागेको लगायत प्रश्नहरूको छोटकरीमा उत्तर दिन चाहन्छु। नेशनल युथ फेस्टिभल नितान्त +2 पास आउट गरेका भर्खरै +2का रिसेन्ट ग्रेजुएटका लागि ल्याइएको एउटा कार्यक्रम हो। हामी मञ्चमा आसीन साथीहरू 2 वर्ष अगाडि, 3 वर्ष अगाडि हामीले पनि +2 पास गऱ्यौँ। त्यो +2 पास गरे पश्चात एउटा अन्यलता हुन्छ, हामी सबैको जीवनमा अन्यलता हुन्छ। त्यो अन्यलतालाई चाहिँ कसरी सहजीकरण गर्न सकिन्छ, त्यो अन्यलतालाई कसरी सहज गर्न सकिन्छ भन्ने विषयमा हामीले सोच्न थाल्यौँ। त्यो सोचको क्रम, त्यो सोचको एउटा फल हो नेशनल युथ फेस्टिभल। त्यो कार्यक्रम, त्यो सोचलाई चाहिँ हामीले एउटा कार्यक्रममा परिणत गऱ्यौँ। त्यसैले नेसनल युथको हामीले परिकल्पना गऱ्यौँ। नेसनल युथको छोटकरीमा भन्दै गर्दा नेसनल युथ फेस्टिभलमा विभिन्न विधाका 7-8 जना विशिष्ट व्यक्तित्वहरू आउँदै हुनुहुन्छ। जस्तै डाक्टर सन्दुक रुइत, तपाईँ हामीले सबैले चिनेको डाक्टर सन्दुक रुइत आँखाको भगवानको रूपमा चिनित हुनुहुन्छ। त्यस पश्चात आनी छोइङ डोल्मा, उहाँलाई म्युजिक क्षेत्रबाट यो कार्यक्रमलाई गर्न चाहेका छौँ। उहाँहरूसँग साक्षात्कार गर्दै गर्दा उहाँहरूको जीवनमा भएका चुनौतीहरू, त्यो फिल्डमा लाग्दै गरेका चुनौतीहरू, दुःखहरू र त्यसका उपलब्धिसँगै जोडेर यो कार्यक्रमलाई ल्याएका छौँ। विशेष गरी भन्नुपर्दा म एउटा उदाहरणसँग जोड्न चाहन्छु। नेसनल युथ फेस्टिभलमा हामीले अब मानौँ 500 जना म्यानेजमेन्ट फिल्डको साथीहरू आउनुभयो, उदाहरणको कुरा हो। जस्तो म्यानेजमेन्ट फिल्डको साथीहरूलाई ब्याङ्किङ सेक्टरमा इच्छा छ, उहाँहरूलाई चाहना छ। अब ब्याङ्किङ सेक्टरको इच्छा चाहना राख्ने साथीहरूले अनिल केसरी शाहज्यूले आफ्ना कुराहरूलाई प्रस्तुत गर्दै गर्दा, आफ्नो जीवनसँग आफ्ना कुराहरू प्रस्तुत गर्दै गर्दा उहाँले उक्त फिल्डमा हुने चुनौतीहरूको बारेमा बोल्नुहुन्छ, उक्त फिल्डमा हुने दुःखका बारेमा बोल्नुहुन्छ, उक्त फिल्डमा हुने अवसरका बारेमा बोल्नुहुन्छ र उक्त फिल्डमा हुने उपलब्धिका बारेमा बोल्नुहुन्छ। उक्त उपलब्धि, उक्त चुनौती सबै कुरा बुझ्दै गर्दा कति सहज हुन्छ। अब अन्यलता किन हुन्छ मानिसमा? अन्यलता किन हुन्छ भन्दा कुनै पनि फिल्डमा कि यो यस प्रकारका चुनौतीहरूलाई कसरी समाधान गर्ने भन्ने उपाय नभएर अन्यलता हुने हो प्रायः जसोमा। त्यो अन्यलतालाई पार गर्न हामीले विशिष्ट व्यक्तिहरूको आफ्नो जीवन कहानी, उनीहरूको दुःखलाई जोडेर चाहिँ कार्यक्रम गर्दै गर्दा त्यो अन्यलता एकदमै कम हुने देखिन्छ। उक्त अन्यलतालाई कम गर्नको लागि विशेष गरी यो कार्यक्रम गरिएको एउटा कुरामा। अब बाँकी कुराको लागि चाहिँ आजको यस नेसनल युथ फेस्टिभलको कार्यक्रम संयोजक दिवस कार्कीज्यूलाई चाहिँ बाँकी कुराहरू राखिदिन हुन हार्दिक अनुरोध गर्दछु र म बिदा हुन चाहन्छु यहाँदेखि। हस्, धन्यवाद।
धन्यवाद हिमालजी। सम्पूर्णमा नमस्कार। म दिवस कार्की, वाइडी टक्स नामक संस्थाको अध्यक्ष र यस नेशनल युथ फेष्टिवल जुन ज्येष्ठ 26 गते नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा आयोजना हुँदै गरेको यस कार्यक्रमको कार्यक्रम संयोजक पनि। सर्वप्रथम त रिपोर्टर्स क्लबले हामीलाई यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। सँगसँगै यहाँनिर हामीसँग जोडिनुभएका सम्पूर्ण विशिष्ट पत्रकारज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीसँग जोडिनु भएकोमा। र हिमालजीले अघि जोडिसक्नु भएको छ नेशनल युथ फेष्टिवल कस्तो कार्यक्रम हो, किन गर्न लागि छ भनेर। जस्तै आज हामी जति आयोजक हामी यहाँ बसेका छौँ, हामी पनि भर्खरै +2 सकेर अथवा भर्खरै ब्याचलर्स जोइन गरेको विद्यार्थी हौँ। धेरै उमेर पुगेको छैन, धेरै अनुभव बटुलेका छैनौँ, तर एक किसिमको अनुभव, अन्यलताको अनुभव अथवा आशा नभएको त्यो अनुभव चाहिँ हामीमा पनि छ। जब हामीले विगत केही समय अगाडि मात्रै +2 सक्दाखेरि केही न केही त्यो अन्यलता, त्यो आशा नभएको हुन्छ, हामीले केही गर्न सक्दैनौँ कि जीवनमा, अथवा हामीलाई केही गाह्रो पर्छ कि। र त्यो अवस्थामा कसैले आएर होइन बाबु तैँले गर्न सक्छस्, होइन नानी तैँले तिमीहरूले राम्रोसँग गर्न सक्छौ भन्ने त्यो आशा देखाउँदाखेरि अथवा त्यो एउटा होप क्रिएट गरिदिँदाखेरि पनि राम्रो हुने रहेछ, सकारात्मक इनर्जी आउने रहेछ। त्यो हेतुले हामीले यस कार्यक्रमको परिकल्पना गऱ्यौँ र परिकल्पना गर्दै गर्दाखेरि कस्तो व्यक्तिहरूलाई चाहिँ बोलाउने त, कसलाई चाहिँ बोलाउँदाखेरि चाहिँ उहाँहरूले आफ्नो जीवनको भोगाइलाई चाहिँ यथार्थमा चाहिँ उतारेर, त्यो कथामा उतारेर चाहिँ कसरी चाहिँ विद्यार्थीहरूलाई, युवाहरूलाई चाहिँ एक किसिमको प्रेरणा दिन सक्नुहुन्छ भन्ने सोच राख्दै गर्दाखेरि हाम्रो मनमा सर्वप्रथम आउनुभएको व्यक्तित्व हाम्रो यस कार्यक्रमका हुन लागिरहनु भएको प्रमुख अतिथि दृष्टिका देवता भनेर चिन्छौँ, जसले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा विभिन्न किसिमको अवार्डहरू पनि पाइसक्नु भएको छ, त्यो एउटा रेकग्निसन पाउनु भएको छ। उहाँ कोही नभएर दृष्टिका देवता डाक्टर सन्दुक रोहित हुनुहुन्छ। त्यसै गरी हामीले अन्य वक्ताहरू, अन्य क्षेत्रको वक्ताहरू पनि ल्यायौँ भने जो चाहिँ भविष्यमा हामी विद्यार्थीहरू पनि कुनै न कुनै समयमा, कुनै न कुनै क्षणमा त्यो समयमा पुग्न सक्छौँ है भन्ने हिसाबले चाहिँ हामीले त्यसै गरी बौद्ध भिक्षुणी तथा अनुयायी र गायिका आनी छोइङ डोल्मा, त्यसै गरी सिनियर पाइलट विजय लामा, पूर्व ब्याङ्कर अनिल केसरी शाह, मानव सेवा आश्रमका संस्थापक रामजी अधिकारी, गोल्ड स्टार सुजका कार्यकारी निर्देशक विदुषी राणा, टिकाराम यात्री गरेर हामीले उहाँहरूलाई बोलायौँ र यहीँबाट उहाँहरूलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो सँगै हामीले त्यति त गर्छौँ नै, उहाँहरूबाट त सुन्छौँ सुन्छौँ नै, त्यो सँगै हामीले स्वप्न सुमन र सुशान्त घिमिरे जुन चाहिँ अहिले युवाहरूमा माझ निकै नै लोकप्रिय ब्यान्डहरू छ, त्यो दुईवटा ब्यान्डबाट चाहिँ प्रस्तुति पनि रहनेछ। र यो कार्यक्रमको एउटा सबैभन्दा राम्रो पक्ष चाहिँ म आफैलाई पनि के लाग्छ भने यो कार्यक्रम हामीले विशुद्ध कुनै पनि शुल्क नलिकन निशुल्क रूपमा चाहिँ यो कार्यक्रम आयोजना गर्दैछौँ। किनभने हाम्रो उद्देश्य भनेको विद्यार्थीबाट, युवाबाट टिकट लिएर अथवा इन्ट्री फी लिएर पैसा कमाउनु भन्दा पनि आज देशमा बसिरहेका, अन्यलमा रहिरहेका युवा विद्यार्थीहरूमा चाहिँ हामीले केही, हामी आफै पनि युवा विद्यार्थी रहेर त्यहाँ केही सन्देश दिन सक्यौँ भने त्यो नै हाम्रो लागि सबैभन्दा ठुलो सफलता हुन्छ, त्यो नै हाम्रो लागि सबैभन्दा कार्यक्रम गरेको सबैभन्दा ठुलो सन्तुष्टि हुन्छ भन्ने हाम्रो उद्देश्य हो, हाम्रो हेतु हो। र त्यो कारणले म एकचोटि छोटकरीमा हाम्रो विज्ञप्ति फर्मली सुनाउने छु। यस YD Talks, Youth for Change, In-Depth Story र एमआइटी कलेजको संयुक्त आयोजनामा भएको कार्यक्रम नेशनल युथ फेष्टिवल यसै ज्येष्ठ 26 गते काठमाडौँको कमला स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा हुन गइरहेको छ, आयोजना हुँदैछ। युवा विद्यार्थीहरूमा सकारात्मक जागर र ऊर्जा बीजारोपण गर्ने साथै देशमै भविष्य खोज्ने प्रयासको लागि प्रेरित गर्ने उद्देश्य बोकेको यो कार्यक्रममा देशको विभिन्न क्षेत्रमा आफ्नो जीवनलाई समर्पित गरी विशिष्ट योगदान पुर्याएका व्यक्तित्वहरूको उपस्थिति रहनेछ भने सँगसँगै लोकप्रिय गायकहरूको साङ्गीतिक प्रस्तुति पनि हुनेछ। यस कार्यक्रमका वक्ताहरूमा नेत्ररोग विशेषज्ञ डाक्टर सन्दुक रुइत, बौद्ध धर्म अनुयायी तथा विश्वचर्चित गायिका आनी छोइङ डोल्मा, सिनियर पाइलट विजय लामा, पूर्व ब्याङ्कर अनिल केसरी शाह, उद्यमी विदुषी राणा, समाजसेवी रामजी अधिकारी र पत्रकार टिकाराम यात्रीले आफ्नो जीवनका अनुभव र भोगाईलाई समेट्दै आफ्नै देशमा अवसरहरू निर्माण गर्न सकिन्छ भन्ने धारणाका साथ विद्यार्थीहरूलाई प्रोत्साहन गर्नुहुनेछ भने यससँगै स्वप्न सुमन र सुशान्त घिमिरेको ब्यान्ड सहितको विशेष प्रस्तुति रहनेछ। निशुल्क प्रवेश रहेको यो कार्यक्रममा विशेष गरी भर्खरै 12 को परीक्षा सकेर नतिजाको प्रतीक्षामा रहेका विद्यार्थीका निम्ति आयोजना हुन गइरहेको छ। र यसरी चाहिँ हामीले कार्यक्रम आयोजना गर्न खोजेको छौँ।